नयाँ वर्षमा घुम्न जाने योजनामा हुनुहुन्छ? यी हुन सक्छन् पूर्वी नेपालको उपयुक्त गन्तव्यहरू। नेपालीहरूले नयाँ वर्षलाई नयाँ प्रतिबद्धता, नौलो सुरुवात एवं नवीन थलानीको विशेष अवसरका रूपमा लिने गर्छन्। वर्षको पहिलो दिन धेरै मानिसहरू मठ मन्दिरमा गई पूजा आराधना गर्दै नयाँ दिनको शुभ सुरुवात गर्ने परम्परा रहिआएको छ। त्यस्तै मानिसहरू नयाँ वर्षलाई मध्यनजर गर्दै विभिन्न स्थान तथा मन्दिरहरू घुम्न जाने गर्छन्। नयाँ वर्षको अवसरमा पूर्वी क्षेत्रका विभिन्न रमणीय स्थानहरू अवलोकन गर्दै घुमफिर गर्न सकिन्छ। विशेष गरी धरान, धनकुटा र इलाम जस्ता पूर्वी नेपालका गन्तव्यहरूमा आन्तरिक पर्यटकहरूको आकर्षण बढ्दो छ। प्राकृतिक सौन्दर्य, हरियाली वातावरण र धार्मिक स्थलहरूको संयोजनले यी स्थानमा नयाँ वर्ष मनाउन उपयुक्त गन्तव्य हुन सक्छ। त्यस्तै पूर्वी नेपालको सांस्कृतिक तथा पर्यटकीय सहर हो धरान। धरान पुग्नेहरूले नछुटाउने ठाउँ हो बुढा सुब्बा मन्दिर क्षेत्र। दन्तकालीबाट केही पूर्व सेउती खोलाको डिलमा रहेको बुढा सुब्बामा रहेको टुप्पो नभएका बाँस निकै चर्चित छ। नयाँ वर्षको सुरुवातसँगै तराईमा गर्मी बढ्छ। तापक्रमलाई छिचोलेर भेडेटारको पहाडी हावापानीको आनन्द लिनुकै मजा बेग्लै हुन्छ। धनकुटा जिल्लामा पर्ने यो भेडेटार धरानबाट नजिक छ, जुन घुम्नका लागि उपयुक्त स्थान हो। यस ठाउँमा पुग्नका लागि धरानबाट करिब 17 किलोमिटर दूरी पार गरे पुग्छ। भेडेटार समुद्री सतहबाट 1430 मिटरको उचाइमा पर्दछ। भेडेटार पार गरेपछि यात्रा अघि बढ्दै जाँदा तिनजुरे, मिल्के, जलजले क्षेत्र पुगिन्छ, जसलाई लालीगुराँसको राजधानी मानिन्छ। यहाँ 29 प्रजातिका लालीगुराँस फुल्ने गरेका छन्। यस क्षेत्रको मेन्छेम डाँडाबाट आसपासका जिल्लाहरू, सप्तकोशी नदी लगायतका दृश्य अवलोकन गर्न सकिन्छ। त्यसै गरी तिनजुरेको काखमा रहेको गुफा पोखरी पूर्वको एक परिचित गन्तव्यको रूपमा चिनिन्छ। समुद्री सतहदेखि 2800 मिटरको उचाइमा रहेको यो पोखरी अत्यन्तै मनमोहक देखिन्छ। यात्रालाई अझ रोमाञ्चक बनाउँदै पर्यटकहरू सन्दकपुरसम्म पुग्ने गर्छन्। यहाँबाट विश्वकै अग्ला हिमालहरू सगरमाथा, कुम्भकर्ण हिमाल लगायत हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। कन्याम नाम सुन्दै आनन्द दिन्छ। त्यसमाथि लह लह चिया बगान, घुमाउरो बाटो र चिसो हावापानी, त्यस ठाउँको प्राकृतिक सुन्दरताले स्वर्गमा पुगेको अनुभूति हुने गर्छ। त्यहाँ पुग्दा तराईको चर्को गर्मीलाई क्षणभरमै भुलिन्छ। कन्यामबाट श्री अन्तु, सामालाङबुङ, पशुपति नगरको हरियाली दृश्य देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वकै ख्याति प्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ।